हिजो हजुरले त्यो अमाइन आइयुपिएसी नेम लेख्न सिकाइदिन्छु भन्नुभएको थियो।
लास्ट ल सोधिहाल, ल सोधिहाल त।
सर सोधेको थिएँ तर अब सबै ओभरअलमा सबको सिकाइदिन्छु
ए अमाइन्सको भनेको थियो है।
Yes sir.
ल म अमाइन्सको नोमेनक्लेचर सिकाइदिन्छु 5-10 मिनट है त। यो तिमीलाई प्लस टूलाई नि काम लाग्छ। सुन, अमाइन्स भनेको तीन किसिमको हुन्छ, प्राइमरी अमाइन हुन्छ, सेकेन्डरी अमाइन हुन्छ, टर्सरी अमाइन हुन्छ, बुझ्यौ? सो पहिला हामी प्राइमरी अमाइन हेरौँ। प्राइमरी अमाइन भनेपछि NH2 हुनु पर्यो है त। CH3 CH2 CH2 NH2, यो कम्पाउन्डको हामीले नाम लेख्नु पर्यो है त। 1 2 3, तिनवटा कार्बन, तिनवटा कार्बन सिङ्गल बन्ड भनेपछि के लेख्नु पर्यो? प्रोपेन, प्रोपेन 1 अमाइन। यो कम्पाउन्डको नाम के भन्छ त? Propane 1 amine. बुझिरहेछौ? Propane 1 amine. यदि कुनै कम्पाउन्डमा NH2 group छ भने, यदि कुनै कम्पाउन्डमा NH2 group छ भने यस्तो कम्पाउन्डलाई के भन्छौँ थाहा छ? प्राइमरी अमाइन भन्छौँ। फेरि भन, के भन्छौँ भन त? प्राइमरी अमाइन भन्छौँ। Propane 1 amine, propane 1 amine. Second number हेर, यो कम्पाउन्डको नाम लेख। What is the IUPAC name of this compound? CH3 CH2 CH NH2 CH3। यो कम्पाउन्डको हामीले नाम लेख्नु पर्यो। CH3 CH2 CH NH2 CH3। ठिक छ। यो कम्पाउन्डको हामीले के गर्नु पर्यो? IUPAC नाम लेख्नु पर्यो। यो NH2 group हो। सो ध्यान दिएर 1 2 3 4, 1 2 3 4, 1 2 3 4, butane 2 amine. यो कम्पाउन्डको नाम हो प्रोपेन 1 अमाइन। यो कम्पाउन्डको नाम हो butane 2 amine. Propane 1 amine, butane 2 amine. कता गयो तिमीहरू, बुझिरहेछौ?
Yes sir.
यो कम्पाउन्डको नाम के भन त?
Propane 2 amine.
हो, propane 2 amine. Very good, propane 2 amine. यो सबै थियो 1 degree amine. This is 1 degree amine, this is 1 degree amine, this is 1 degree amine. अब हामी के गर्छौँ? 2 डिग्री अमाइनको नोमेनक्लेचर। यहाँ हेर, CH3 CH2 CH2 N H CH3। ल यो कम्पाउन्ड भनेको 2 डिग्री अमाइन हो, ठिक छ। नाइट्रोजनसँग दुईटा अल्काइल ग्रुप देखिरहेको छौँ नि त होइन, 2 डिग्री अमाइन। यदि हाम्रो कम्पाउन्ड 2 डिग्री अमाइन हो भने कसरी नोमेनक्लेचर गर्ने, ध्यान दिएर सुन। In case of 2 degree amine त्यहाँ दुईटा अल्काइल ग्रुप हुन्छ, हो कि भन? दुईवटा अल्काइल ग्रुप हुन्छ। In case of 2 degree amine त्यहाँ दुईटा अल्काइल ग्रुप हुन्छ। सबसे ठुलोलाई मेन चेन मानिहाल, सबसे ठुलोलाई के मान्ने? Main chain. अनि सानोलाई मनमनै के मान्ने थाहा छ? हाइड्रोजन। सानोलाई मनमनै के मान्ने भन? हाइड्रोजन। भनेको तिम्रो टार्गेट के हो? त्यो 2 डिग्री अमाइनलाई 1 डिग्रीमा कन्भर्ट गर्ने। ल भन बाबु, तिम्रो टार्गेट के हो? त्यो 2 डिग्री अमाइनलाई केमा कन्भर्ट गर्ने भन त? 1 डिग्रीमा कन्भर्ट गर्ने। त्यो 2 डिग्रीलाई केमा कन्भर्ट गर्ने भन त? 1 डिग्रीमा कन्भर्ट गर्ने। भनेपछि यस्तो बन्ने आयो, कार्बन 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 NH2। हो, यो 1 डिग्रीको नाम लेखिहाल, यो 1 डिग्रीको नाम लेखिहाल, 1 2 3। यो 1 डिग्रीको नाम के भन त? Propane 1 amine. यो 1 डिग्रीको नाम के हो थाहा छ? Propane 1 amine. यो 1 डिग्रीको नाम के हो थाहा छ? यो 1 डिग्रीको नाम के हो? Propane 1 amine, propane 1 amine. यहाँ चाहिँ तिमीले नाइट्रोजनसँग के देखिरहेको छौ भने त? मिथाइल ग्रुप देखिरहेको छौ। यहाँ चाहिँ नाइट्रोजनसँग तिमीले के देखिरहेको छौ? Methyl group. यहाँ चाहिँ तिमीले नाइट्रोजनसँग के देखिरहेको छौ बाबु भन त? Methyl group. यहाँ लेख क्यापिटल एन लेख, मिथाइल लेख। भनेको यो कम्पाउन्डको नाम के हुने भयो थाहा छ? यो 2 डिग्री अमाइनको नाम के हुने भयो? N methyl propane 1 amine. यो करेक्ट आन्सर हो। The correct IUPAC name of this compound is N-methyl propane 1 amine.
ध्यान दिन्छु न, मैले खासमा तिमीलाई के भन्न खोजिरहेको छु। यदि तिम्रो कम्पाउन्ड 2 डिग्री अमाइन हो भने हामीहरूको फर्स्ट टार्गेट के हुन्छ? त्यो 2 डिग्री अमाइनलाई 1 डिग्री अमाइनमा कन्भर्ट गर्ने। त्यो कसरी कन्भर्ट गर्ने? ठुलोलाई मेन चेन मान्ने, सानोलाई के मान्ने भन्न त हाइड्रोजन मानेर 1 डिग्रीमा कन्भर्ट गरिहाल्ने। 1 डिग्रीको नाम लेख्ने। त्यसपछि हेर त, यहाँ एच त थिएन, यहाँ के थियो? Methyl group which is attach to N. यो भनेको सब्स्टिट्युएन्ट जस्तो बिहेभ गर्छ, अगाडि लेख्ने। 4 नम्बर क्वेसन बुझ्यो भाइ?
Yes sir.
ल्याएर 5 नम्बर क्वेसन हेर, यहाँ CH3 CH2 CH2 N CH2 CH3 H। यो भनेको 2 डिग्री अमाइन हो कि हेर त?
हो सर।
हो। यदि हाम्रो कम्पाउन्ड 2 डिग्री अमाइन हो भने नाइट्रोजनसँग दुईटा अल्काइल ग्रुप देखिरहेको छु, एउटा यो अल्काइल ग्रुप देखिरहेको छु, अर्को यो अल्काइल ग्रुप। कुन चाहिँ ठुलो होला?
अगाडिको अल्काइल ग्रुप।
यो चाहिँ ठुलो हो। ठुलोलाई मेन चेन मानिहाल बाबु, ठुलोलाई मेन चेन मानिहाल, ठिक छ। ठुलोलाई मेन चेन मान्ने, ठुलोलाई के गर्ने भन त? मेन चेन मान्ने। फेरि भन, ठुलोलाई के मान्ने भन त? यस, ठुलोलाई के मान्ने भन त? Main chain. ठुलोलाई के मान्ने भन त? Main chain. यहाँ चाहिँ अनि यो सानोलाई मनमा नै के मान्ने भन त? हाइड्रोजन। यो सानो अल्काइल ग्रुपलाई मनमा नै के मान्ने भन? हाइड्रोजन। सानोलाई मनमा नै के मान्ने भन त? हाइड्रोजन। सो तिमीले के देखिरहेको छौ भन त? यो हाइड्रोजन भएपछि 1 डिग्रीमा कन्भर्ट भयो, 1 डिग्री यो बन्ने भयो, carbon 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 NH2 1 degree. अब के गर, यो कम्पाउन्डको नाम लेख, 1 2 3
Propanamine.
Propane 1 Amine, ठिक छ।
1 amine.
Propane 1 amine, propane 1 amine. अब मलाई भन, यो नाइट्रोजनसँग तिमीले के देखिरहेछौ? इथाइल ग्रुप देखिरहेछौ। भनेको के नाम होला त? N ethyl, N ethyl propane 1 amine. यो करेक्ट आन्सर। बुझ्यौ?
Yes sir.
ल, हिजो एकजना नानीले क्वेसन यो सोधेको थियो ल, यस्तो टाइपको। ल, यो 2 डिग्री अमाइन हो किन भन त? 2 डिग्री अमाइनमा के हुन्छ? नाइट्रोजनसँग दुईटा अल्काइल ग्रुप हुन्छ, एउटा यो मिथाइल र एउटा यो भयो। 2 डिग्री अमाइनमा नाइट्रोजनसँग एउटा हाइड्रोजन हुन्छ, दुईटा कार्बन हुन्छ कि। In case of 2 degree amine, ध्यान सुन, in case of 2 degree amine, 2 degree अमाइनको केसमा के हुन्छ? नाइट्रोजनसँग एउटा हाइड्रोजन हुन्छ, दुईवटा अल्काइल ग्रुप हुन्छ कि, एउटा हुन्छ हाइड्रोजन, दुईटा हुन्छ अल्काइल ग्रुप। सबसे ठुलोलाई मेन चेन मानिहाल, यो सबसे ठुलोलाई के गर? मेन चेन मान। यो भनेको सबसे ठुलो हो, ल सबसे ठुलोलाई मेन चेन मानिहाल। अनि यो सानोलाई मनमा नै के मान्ने भन त? यो सानोलाई मनमा नै के मान्ने भन त? हाइड्रोजन मान्ने। सबसे ठुलोलाई मेन चेन मान, अनि सानोलाई मनमा नै के मान्ने हो? हाइड्रोजन। भनेको 1 डिग्रीमा कन्भर्ट गर भन्न खोजिरहेको छु कि 1 डिग्रीमा कन्भर्ट गर। सो यो भन्ने भयो कार्बन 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 कार्बन, माथि के भन्छ? NH2। यो कम्पाउन्डको नाम लेख, 1 2 3 4
Butane 2 amine.
2 amine, यो नाम भयो, ठिक छ, ब्युटेन 2 अमाइन भयो।
Yes sir.
अब तिमीलाई नाइट्रोजनसँग के देखिरहेको छौ? मिथाइल ग्रुप देखिरहेको छौ, अगाडि लेखिहाल, क्यापिटल एन लेख। ए भाइ बुझ्यौ? मजा आयो?
Yes sir.
Yes sir.
बुझ। अब त हिजो क्वेसन तिमीलाई गर्न सक्छ। हिजो क्वेसन के थियो भन त? हिजोको क्वेसन के थियो भन त?
सर यही माथिकै क्वेसन थियो।
तिनवटा कार्बन थियो नि होइन, यस्तो थियो अनि यस्तो थियो होइन, यो थियो क्वेसन होला, याद गर त, यस्तो थियो होइन।
ओ यस सर, यस्तै यस्तै थियो।
हो भनेपछि ल भने यो ठुलोलाई मेन चेन मान, सानोलाई हाइड्रोजन मान,
N methyl propanamine.
1 डिग्रीमा कन्भर्ट गर, 1 डिग्रीमा मैले बनाइसकेँ, 1 डिग्रीको नाम लेख propane 2 amine, propane 2 amine हो। अब मलाई भन, यो नाइट्रोजनसँग हाइड्रोजन छ त छैन नि, के रहेछ भने मिथाइल ग्रुप, भनेको यो एन मिथाइलले अगाडि लेख।
भनेको the correct IUPAC name of this compound is N-methyl propane 2 amine. N-methyl propane 2 amine is the correct IUPAC name. The compound को correct IUPAC name के हो थाहा छ? The correct IUPAC name of this compound is N-methyl propane 2 amine. यहाँसम्म कसैलाई केही डाउट्स भनेर सोध्न पाइन्छ है? छ र केही डाउट?
छैन सर।
नेक्स्ट क्वेसनतिर जाने हो।
Yes sir.
ल टर्सरी पनि गरिहालौँ त। टर्सरी अमाइन, टर्सरी अमाइनमा तिनटै के हुन्छन्? अल्काइल ग्रुप। ल CH3 CH2 CH2 nitrogen CH3 C2H5, यो भनेको टर्सरी अमाइन हो। थाहा छ सबसे ठुलोलाई हामी के मान्छौँ थाहा छ? सबसे ठुलोलाई के मान्ने हो? मेन चेन। यो भनेको सबसे ठुलो हो, सबसे ठुलोलाई मेन चेन मानिहाल है त। सबसे ठुलोलाई मैले मेन चेन माने। अनि बाँकी यो दुइटै सानो सानोलाई के मान्ने हो? Hydrogen, hydrogen. भनेको हाम्रो टार्गेट के हो? यो 3 डिग्रीलाई केमा कन्भर्ट गर्ने भने त यो 3 डिग्रीलाई केमा कन्भर्ट गर्ने? 1 डिग्रीमा कन्भर्ट गर्ने। ल मैले 1 डिग्रीमा कन्भर्ट गरिसकेँ। Carbon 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 NH2, 1 डिग्रीको नाम लेख, propane 1 amine, propane 1 amine, ठिक छ। अब हेर यहाँ चाहिँ तिमीले नाइट्रोजनसँग के देखिरहेको छौ? इथाइल। यहाँ चाहिँ तिमीले नाइट्रोजनसँग के देखिरहेको छौ? मिथाइल। भनेको यो कम्पाउन्डको नाम के हो थाहा छ? यो कम्पाउन्डको नाम के हो? N ethyl N methyl. थाहा छ? The correct IUPAC name of this compound is, होइन, the correct IUPAC name of this compound is N ethyl N methyl N ethyl N methyl propane 1 amine. यो करेक्ट IUPAC name बुझ्यौ? र यो एन इथाइल एन मिथाइल लेख्दाखेरि अल्फाबेटिकल अर्डरमा लेख्नुपर्छ कि कहिलेकाहीँ के आउला, दुईटै अल्काइल ग्रुप सेम आउला कि यस्तो सिचुएसनमा CH3 CH2 CH2 nitrogen, यहाँ CH3 यहाँ पनि CH3।
Yes sir.
भनेको तिमीले के देखिरहेछौ? यो ठुलोलाई मेन चेन मानिहाल, यो भनेको हाइड्रोजन मान्ने, यो पनि हाइड्रोजन मान्ने। भनेको यो कम्पाउन्डको नाम के हुने भयो थाहा छ? The name of this compound is propane 1 amine. ल यो कम्पाउन्डको नाम के हो त? The IUPAC name of this compound is propane 1 amine. Propane 1 amine. फेरि भन्नु के भन्नु त? प्रोपेन 1 अमाइन। अगाडि हामीले के गर्नु पर्यो भने त एन कमा एन गर्नु पर्यो।
N N dimethyl.
N comma N dimethyl, N comma N dimethyl propane 1 amine. Getting my points? Hello boys and girls.
Yes sir.
N comma N dimethyl propane 1 amine.
Yes, sir.
अब लास्ट क्वेसन गरौँ, त्यसपछि कन्भर्जनमा आइहालौँ है त। CH3 CH2 CH N, यहाँ चाहिँ CH3, यहाँ चाहिँ C2H5 CH3। यो भनेको टर्सरी अमाइन हो, ठिक छ? This is tertiary amine. ल यो कुन डिग्री अमाइन भन्नु त? टर्सरी अमाइन हो। यो के भन्नु त? टर्सरी अमाइन हो। हाम्रो पहिलो काम के भन्नु त? हाम्रो फर्स्ट काम के हो? हाम्रो पहिलो काम
N ethyl N methyl butane 2 amine.
यो पहिला मेन चेन भयो, यो हाइड्रोजन मान, हाइड्रोजन मान, 1 डिग्रीमा कन्भर्ट गर। सो 1 2 3 4 butane 2 1 1 degree बनाएर 1 डिग्रीको नाम लेखिहालौँ, ब्युटेन 2 अमाइन भयो, ठिक छ गाइस? अब मलाई भन, नाइट्रोजनसँग इथाइल देखिरहेको छु, एन इथाइल, नाइट्रोजनसँग मिथाइल देखिरहेको छु, एन मिथाइल। कति सिम्पल छ बाबु नानीहरू, N ethyl N methyl N ethyl N methyl butane 2 amine. यो करेक्ट आन्सर हो। The correct IUPAC name of this compound is, the correct IUPAC name of this compound is, यो कम्पाउन्डको करेक्ट IUPAC name के होला? N ethyl N methyl butane 2 amine. यो करेक्ट IUPAC name होला।
बुझ्यौ? N ethyl N methyl butane 2 amine. ठिक छ यहाँसम्म गाइस?
Yes sir.
ल अब कन्भर्जनतिर मजा आयो नि? Primary amine, secondary amine, tertiary amine, मजा आयो नि?
बवाल सर, बवाल।
जस अब क्रिस्टल क्लियर भएको होला तिमीहरूको हैन?
Yes sir.
ल ए नानी कसले सोधेको थियो हिजो? ए नानी बुझ्यौ?
यस सर, बुझेँ सर।
ल अब हामी एरोमेटिक कन्भर्जनतिर गइहालौँ। सुन, एसेन्ट अफ सिरिज म एरोमेटिक पछि पढाउँछु ल। मैले डिसेन्ट अफ सिरिज गराएँ, अब म एरोमेटिक गराउँछु, अनि त्यसपछि बल्ल एसेन्ट अफ सिरिज गराउँछु है त। अब यो एरोमेटिक कन्भर्जन गर्नुभन्दा पहिला एउटा सानो हाम्रो बेसिक कुरो बुझ्नुपर्छ कि ortho para directing group, ortho para directing group, अर्को भनेको meta directing group, ortho para directing group, अर्को भनेको मेटा डिरेक्टिङ ग्रुप। यो कसरी आइडेन्टिफाई गर्ने हामीलाई थाहा पाउनु पर्यो कुन ग्रुप चाहिँ ओपी हो, कुन ग्रुप चाहिँ मेटा हो। मलाई भन, what do mean by ortho para directing group भन त। What is the meaning of ortho para directing group? What is the meaning of के भन त अर्थो प्यारा डिरेक्टिङ ग्रुप?
सब्स्टिट्युटहरू अर्थोप्यारा पोजिसनमा जाने।
होइन सुन, यस्तो नै सब्स्टिट्युएन्टहरू जाने होइन कि यस्तो ग्रुप जस्तै बेन्जिन छ है, बेन्जिनमा मैले कुनै ग्रुप जोडिदिएँ, बेन्जिनमा मैले कुनै ग्रुप जोडिदिएँ। अब तिमी यो कम्पाउन्डलाई के गर, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन गर, भनेपछि इलेक्ट्रोफाइल बेन्जिनमा गएर अट्याच हुन्छ कि। यदि तिम्रो कम्पाउन्ड प्योर बेन्जिन हो भने कुनै पनि ग्रुप अट्याच छैन भने अल पोजिसन्स are के भन आइडेन्टिकल पोजिसन्स, जहाँ गएर जोड्न पनि मिल्यो के, तिम्रो मर्जी, जहाँ गएर जोड्न पनि मिल्यो। तर यदि ग्रुपमा, यदि बेन्जिनसँग अलरेडी कुनै ग्रुप छ भने, यदि बेन्जिनसँग अलरेडी कुनै ग्रुप छ भने, यदि बेन्जिनसँग अलरेडी कुनै ग्रुप छ भने, यदि बेन्जिनसँग अलरेडी कुनै ग्रुप छ भने अब यो इलेक्ट्रोफाइलले जहाँ पाए त्यही जोड्न मिल्दैन कि। अब यो इलेक्ट्रोफाइललाई जहाँ पाए त्यही जोड्न मिल्दैन। यो इलेक्ट्रोफाइल कुन पोजिसनमा जान्छ यो कुरो यो जी ग्रुपले डिसाइड गर्छ कि। यदि यो जी ग्रुपले इन्कमिङ इलेक्ट्रोफाइललाई अर्थो पोजिसनमा र प्यारा पोजिसनमा डिरेक्सन दिइरहेछ भने हामी के भन्छौँ, this group is ortho para directing group. यदि यो जी ग्रुपले इन्कमिङ इलेक्ट्रोफाइललाई मेटा पोजिसनमा डिरेक्सन दिइरहेछ भने मेटा पोजिसनमा हामी के भन्छौँ, this group is के भन त मेटा डिरेक्टिङ ग्रुप। बुझ्यौ? What do mean by ortho para directing group भन त बाबु नानीहरू। अर्थो प्यारा डिरेक्टिङ ग्रुप भनेको यस्तो ग्रुप जसले इन्कमिङ इलेक्ट्रोफाइललाई अर्थो र प्यारा पोजिसनमा डिरेक्सन दिन्छ। अनि मेटा डिरेक्टिङ ग्रुप भनेको यस्तो ग्रुप जसले इन्कमिङ इलेक्ट्रोफाइललाई मेटा पोजिसनमा के दिन्छ भने डिरेक्सन दिन्छ कि। अब कसरी थाहा पाउने कि कुन ग्रुप चाहिँ अर्थो प्यारा डिरेक्टिङ ग्रुप हो, कुन ग्रुप चाहिँ मेटा, यो चाहिँ कसरी थाहा पाउने, यो चाहिँ इम्पोर्टेन्ट कुरो भयो कि। हामी चाहिँ कसरी आइडेन्टिफाई गर्ने which is OP which is meta भनेर कि, which group is OP which group is meta, यो चाहिँ कुरो हामीले कसरी आइडेन्टिफाई गर्ने। मैले भनेको कुरो बुझिरहेको छु, मैले के भन्न खोजिरहेको छु?
Yes sir.
आज सोमबार होइन?
Yes sir.
ल म एउटा ग्रुप दिइरहेको छु, मलाई भन्नु यो ग्रुप चाहिँ ओपी हो कि मेटा हो भन्नु है त। Oxygen C double bond OR. ल भन, यो ग्रुप भनेको, यो ग्रुपलाई मैले बेन्जिनमा जोड दिएँ भने यो ग्रुपले इन्कमिङ इलेक्ट्रोफाइललाई अर्थो प्यारा पोजिसनमा डिरेक्सन दिन्छ कि मेटा पोजिसनमा डिरेक्सन दिन्छ? OC double bond OR. यो ग्रुप भनेको ओपी हो कि मेटा हो?
ओपी।
यो ग्रुप भनेको ओपी हो कि मेटा हो?
ओपी हो।
ओपी।
कसरी थाहा पायो ओपी हो भनेर भन त?
इलेक्ट्रोन बेन्जिन रिङमा जान्छ।
अक्सिजनले के कार्बनबाट आफै लोन पेयर इलेक्ट्रोन हुन्छ र कार्बनबाट पनि लिन्छ इलेक्ट्रोन, अलिक बढी इलेक्ट्रोन भएर।
सुन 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 सुन, कसरी थाहा पाउने र कुनै ग्रुप ओपी हो कि मेटा हो त्यो कसरी आइडेन्टिफाई गर्ने? तिमी के गर, त्यो ग्रुपलाई लगेर बेन्जिनमा जोडिदेऊ। त्यो ग्रुपलाई लगेर कहाँ जोडिदिने? बेन्जिनमा जोडिदिने, ठिक छ। ल मैले एक्स ग्रुपलाई जोडिदिएँ। बेन्जिनमा जोडिसकेपछि होइन, त्यो ग्रुपलाई लगेर बेन्जिनमा जोडिदिने। बेन्जिनमा जोडिसकेपछि बेन्जिनसँग अट्याच भएको पहिलो एटम, फर्स्ट एटमलाई हेर, यदि त्यो एटमसँग lone pair or negative charge छ भने, यदि त्यो एटमसँग लोन पेयर बेन्जिनमा गएर जोडिदिने। बेन्जिनमा जोडिसकेपछि बेन्जिनसँग अट्याच भएको पहिलो एटमलाई हेर, फर्स्ट एटमलाई हेर, यदि त्यो एटमसँग लोन पेयर, के पेयर रे बाबु, lone pair or negative charge छ भने, lone pair or negative charge छ भने यस्तो ग्रुपलाई हामी के भन्छौँ? अर्थो प्यारा डिरेक्टिङ ग्रुप भन्छौँ। त्यो ग्रुपलाई लगेर बेन्जिनमा जोडिदिने। बेन्जिनमा हामीले जोडिसकेपछि बेन्जिनसँग अट्याच भएको फर्स्ट एटमलाई हेर, यदि त्यो एटमसँग lone pair or negative charge छ भने हामी के भन्छौँ? This group is ortho para directing group. त्यही ग्रुपलाई लगेर बेन्जिनमा जोडिदिने। बेन्जिनमा जोडिसकेपछि बेन्जिनसँग अट्याच भएको फर्स्ट एटमलाई हेर, यदि त्यो एटमसँग डबल बन्ड, यदि त्यो एटमसँग ट्रिपल बन्ड, यदि त्यो एटमसँग पोजिटिभ चार्ज छ भने, double bond, triple bond, positive charge छ भने यस्तो ग्रुपलाई हामी के भन्छौँ? मेटा डिरेक्टिङ ग्रुप भन्छौँ। बुझ्यो मैले के भन्न खोजिरहेको छु? कुन ग्रुप चाहिँ ओपी हो, कुन ग्रुप चाहिँ मेटा हो, यसरी क्वेसन आयो भने हाम्रो काम के हो? त्यो ग्रुपलाई लगेर बेन्जिनमा जोडिदिने। बेन्जिनमा अट्याच गरिसकेपछि बेन्जिनसँग अट्याच भएको पहिलो एटमलाई हेरेर, फर्स्ट एटमलाई हेरेर, यदि त्यो फर्स्ट एटमसँग lone pair or negative charge छ भने त्यो ग्रुपलाई हामी के भन्छौँ? अर्थो प्यारा डिरेक्टिङ ग्रुप भन्छौँ। यदि त्यो एटमसँग double bond, triple bond, positive charge छ भने त्यो ग्रुपलाई हामी के भन्छौँ? मेटा डिरेक्टिङ ग्रुप भन्छौँ। अब म के एक्जाम्पल्सहरू दिन्छु, मलाई भन्नु कुन चाहिँ ओपी हो कुन चाहिँ मेटा हो है त। ल पहिलो एक्जाम्पल हेर है गाइज, फर्स्ट एक्जाम्पल हेर, ओएच, ओएच यो ग्रुप भनेको ओपी हो कि मेटा हो? ओएच। हाम्रो काम के हो थाहा छ? ओएच ग्रुपलाई, सुन, हाम्रो काम के हो?
ओपी हो।
ओएच ग्रुपलाई बेन्जिनसँग जोडिदिने।
ओपी हो।
बेन्जिनसँग मैले जोडिदिएँ, ठिक छ। यसरी बेन्जिनसँग जोडिसकेपछि बेन्जिनसँग अट्याच भएको फर्स्ट एटमलाई हेर, बेन्जिनसँग अट्याच भएको फर्स्ट एटमलाई हेर, यो एटमसँग के हुनु पर्यो? Lone pair. ल भन, अक्सिजनसँग दुईटा लोन पेयर हुन्छ, अक्सिजनसँग लोन पेयर कतिवटा हुन्छ? दुईटा। भनेको त यो ओएच ग्रुप भनेको त अर्थो प्यारा डिरेक्टिङ ग्रुप भयो कि भएन? भयो त। ओएच भनेको अर्थो प्यारा डिरेक्टिङ ग्रुप हो, लोन पेयर छ नि त। बेन्जिनसँग अट्याच भएको फर्स्ट एटमलाई हेर्ने, यदि त्यो एटमसँग lone pair or negative charge छ भने त्यस्तोलाई हामी के भन्छौँ? अर्थो प्यारा डिरेक्टिङ ग्रुप भन्छौँ। Getting my points? Hello boys and girls.
Yes sir.
ल मलाई नेक्स्ट भन त, यो NH2 भन्ने के हो भन त? ओपी हो कि मेटा हो?
OP.
OP sir.
हाम्रो काम के हो थाहा छ? मलाई के थाहा छैन, मेरो काम के यसरी बेन्जिन जोडिदिने। बेन्जिनसँग अट्याच भएको फर्स्ट एटम हेर, नाइट्रोजन देखिरहेको छु, जोसँग तिमीले के देखिरहेको छौ? नाइट्रोजनसँग लोन पेयर पनि देखिरहेको छौ। भनेपछि यो ग्रुप के हो थाहा छ? OP, ortho para directing group. बुझ्यौ?
Yes sir.
ल Third, cyanide.
Meta.
Meta.
कसरी?
Triple bonded atom directly attached to
Lone pair पनि छैन पनि छैन sir.
ल बेन्जिन बनाऊ। बेन्जिनसँग अट्याच भएको होइन, बेन्जिनसँग अट्याच भएको पहिलो एटम कार्बन देखिरहेको छु,
triple bonded.
Triple bond देखिरहेको छु, भनेको त मल्टिपल बन्ड छ, यो त मेटा हो। अब फिल आयो, फिल आयो।
Yes sir.
Yes sir.
ल यसको भन है,
Meta directing group sir.
Meta.
अरे गजब यार, बेन्जिन बना। बेन्जिनसँग अट्याच भएको पहिलो एटम के देखिरहेको छु? कार्बन देखिरहेको छु। कार्बन जोसँग के रहेछ? Multiple bond. बुझ्यौ?
Yes sir.
Sir charge वालाहरूको example.
दिँदैछु। ल, CH2 positive
Meta directing groups.
Meta.
Benzene, बेन्जिनसँग attach भएको पहिलो एटम भनेको कार्बन जोसँग मल्टिपल बन्ड के अरे पोजिटिभ चार्ज छ कि।
Ortho para sir. Ortho para directing groups.
यो भन।
Ortho para.
Ortho para directing groups.
Ortho
हो, अब थाहा भयो नि।
Yes.
ल, बेन्जिन हो, बेन्जिनसँग अट्याच भएको पहिलो एटम अक्सिजन हो नि त, यहाँ लोन पेयर छ नि त, ओपी हो क्या। ल यसको भन है, NO2 भन,
Ortho para.
Ortho para.
N double bond O coordinate bond O, N double bond O coordinate bond O, ठिक छ?
meta.
N double bond O coordinate bond O. यहाँ कहाँ अर्थ प्यारा हुँदैन नि भाइ। बेन्जिनसँग अट्याच भएको पहिलो एटम तिमीले के देखिरहेको छौ? नाइट्रोजन देखिरहेको थिएन न।
Double bonded with oxygen.
बेन्जिनसँग attach भएको पहिलो एटम नाइट्रोजन, योसँग त लोन पेयर छैन नि त, भएको लोन पेयर डोनेट भइसक्यो नि त। के देखिरहेको छु? मल्टिपल बन्ड देखिरहेको छु। के देखिरहेको छु? मल्टिपल बन्ड देखिरहेको छु। यो भनेको मेटा हो, मेटा। यहाँ सब फिल आयो भाइ भनेपछि अब तिमीले थाहा पायो नि कुन चाहिँ ओपी कुन चाहिँ मेटा भनेर।
Yes sir.
ल, किन यो जान्नु पर्ने जरुरी थियो कि यो नजानिकन तिमीले क्वेसन्सहरू कन्भर्जन क्वेसन गर्न सक्दैनौ। जस्तो कि क्वेसन सोध्छ कि बेन्जिनलाई कन्भर्ट गरेर meta chloro nitro benzene, meta chloro nitro बेन्जिनमा convert गर भन्छ कि। सो तिमीले थाहा पाउनु पर्यो नि त नाइट्रो ग्रुप भन्ने के हो भनेर, होइन? ल न, लास्ट रिभिजन, कसरी आइडेन्टिफाई गर्ने कुन ग्रुप चाहिँ ओपी कुन ग्रुप चाहिँ मेटा भनेर, त्यो ग्रुपलाई लगेर बेन्जिनमा जोडिदिने। बेन्जिनमा हामीले जोडिसकेपछि बेन्जिनसँग अट्याच भएको पहिलो एटम हेर, फर्स्ट एटम हेर। यदि त्यो फर्स्ट एटमसँग होइन lone pair or negative charge छ भने हामी त्यो ग्रुपलाई के भन्छौँ? ओपी भन्छौँ, अर्थोप्यारा डिरेक्टिङ ग्रुप भन्छौँ। यदि double bond triple bond positive charge छ भने, double bond triple bond positive charge छ भने त्यो ग्रुपलाई हामी के भन्छौँ? मेटा डिरेक्टिङ ग्रुप भन्छौँ। Getting my points?
Yes sir.
ल अब हामी के गरौँ, अब म एउटा सानो टेबल बनाउँछु, बुझ्यौ? एउटा सानो टेबल बनाउँछु अनि के रियाक्सन्सहरू म तिमीलाई रिकल गराउँछु, त्यसपछि हामी क्वेसनतिर जाउँला है त। ल, केही रियाक्सन, सानो रियाक्सन्सहरू रिकल गरौँ हामी। यो फिनोल हो, फिनोललाई रियाक्सन गरेर केसँग थाहा छ? जिङ्क डस्ट। जिङ्क डस्टको प्रेजेन्समा के गर? हिट गर, Benzene भन्छ हो।
Benzene.
फिनोललाई रियाक्सन गरेर जिङ्क डस्ट, फिनोललाई रियाक्सन गरेर जिङ्क डस्ट, बेन्जिन। थाहा छ यो बेन्जिनलाई रियाक्सन गरेर केसँग थाहा छ? Concentrate HNO3 plus concentrate sulphuric acid.
Nitrobenzene. Nitrobenzene.
Temperature कति हुनुपर्छ? 60 degree Celsius temperature. This is which type of reaction? Electrophilic substitution reaction हो, होइन? म्युट भएर बस्छ प्लिज। के भन्छ? नाइट्रोबेन्जिन भन्छ, पढेको होला तिमीहरूले। नाइट्रोबेन्जिनलाई टिन HCl को प्रेजेन्समा रियाक्सन गरेर टिन HCl, tin HCl के भन्छ थाहा छ? एनिलिन भन्छ, Aniline भन्छ।
Aniline.
Aniline.
के भन्छ गाइस भन त? एनिलिन।
फेरि भन्ने के भन्छ भन त गाइस? एनिलिन।
एनिलिन।
यो एनिलिनलाई होइन रियाक्सन गर NaNO2 plus HCl
BDC.
0 to 5 degree Celsius temperature, के भन्छ? बिडिसी।
Diazotization.
बेन्जिनको टाइप टाउकोमा N2 plus Cl minus, BDC, benzene diazonium chloride. फेरि भन्ने के भन त guys? Benzene diazonium chloride.
Diazonium chloride, diazotization.
Benzene diazonium chloride. फेरि भन्नु बाबु के अरे? बेन्जिन।
Benzene diazonium chloride.
यो भनेको एकदमै खतरनाक कम्पाउन्ड हो कि। यो किन खतरनाक कम्पाउन्ड? यो कम्पाउन्डबाट थुप्रै कम्पाउन्ड बनाउन मिल्छ, अहिले म देखाउँछु। अब हेर, तिमी बेन्जिनलाई होइन रियाक्सन गर Cl2 Cl2 FeCl3, मतलब क्लोरिनेसन गर, के भन्छ? क्लोरोबेन्जिन भन्छ। के भन्छ भने त? क्लोरोबेन्जिन भन्छ, क्लोरोबेन्जिन भन्छ। बुझ्यौ? बुझ्यौ?
Yes sir.
तिमी रियाक्सन गर CH3Cl anhydrous AlCl3
Toluene.
Toluene भन्छ। Very good. सुन, यो बेन्जोइक एसिड हो। बेन्जिनको टाउकोमा कार्बोक्सिलिक एसिड भनेको बेन्जोइक एसिड हो। बेन्जोइक एसिडलाई के गर? सोडा लाइम हिट गर, NaOH CaO hit गर,
बेन्जिन।
हो, सोडा लाइम हिट गर। यो बेन्जोइक एसिड हो। बेन्जोइक एसिडलाई के गर? सोडा लाइमको प्रेजेन्समा के गर? हिट गर। के भन्छ भने बेन्जिन भन्छ के। बेन्जोइक एसिडलाई सोडा लाइमको प्रेजेन्समा के गर? हिट गर, के भन्छ? बेन्जिन भन्छ। यो बेन्जोइक एसिडलाई के गर? रिडक्सन गर, lithium aluminium hydride, LiAlH4, lithium aluminium hydride. यो COOH केमा कन्भर्ट हुन्छ थाहा छ? CH2OH मा कन्भर्ट हुन्छ, थाहा छ नि? कुनै पनि कार्बोक्सिलिक एसिडलाई रिडक्सन गर्यो भने, कुनै पनि कार्बोक्सिलिक एसिडलाई रिडक्सन गर्यो भने, कुनै पनि कार्बोक्सिलिक एसिडलाई रिडक्सन गर्यो भने के भन्छ थाहा छ? अल्कोहल भन्छ के। त्यो COOH CH2OH मा कन्भर्ट हुन्छ। ल, यहाँसम्म बुझाएको छ भने यस गरेर फटाफट। खै त कहाँ गयो तिमीहरू?
Yes sir, clear.
Clear छ होइन?
Yes sir.
Clear हुनुपर्छ बाबु, लाइफमा सबै कुरो क्लियर चाहिँ हुनुपर्छ। अब थाहा छ, कुनै पनि अल्काइल बेन्जिनलाई तिमी अक्सिडेसन गर, OH minus KMnO4 oxidation गर्यो भने यो अल्काइल ग्रुप केमा कन्भर्ट हुन्छ? कार्बोक्सिलिक एसिडमा। यो अल्काइल ग्रुप केमा कन्भर्ट हुन्छ? कार्बोक्सिलिक। र अर्को इम्पोर्टेन्ट कुरो के हो, यो जुन अल्काइल ग्रुपको कार्बन छ नि, यो कार्बनको नम्बरमा डिपेन्ड गर्दैन, यो कार्बनको नम्बरमा डिपेन्ड गर्दैन। एउटा कार्बन होस्, दुईटा कार्बन होस्, तिनवटा कार्बन होस्, चारवटा कार्बन होस्। ल भन गाइज, यो कार्बनको नम्बरमा डिपेन्ड गर्छ कि गर्दैन भन त?
गर्दैन सर।
यो कार्बनको नम्बरमा डिपेन्ड गर्दैन क्या, यो कार्बनको नम्बरमा डिपेन्ड गर्दैन, कार्बनको नम्बरमा डिपेन्ड गर्दैन, कार्बनको नम्बरमा डिपेन्ड गर्दैन। बुझ्यौ?
Yes sir.
अब सुन, यो बिडिसीको केही रियाक्सन्सहरू हेरौँ। बिडिसीको यो बेन्जिन डाइजोनियम क्लोराइड, बेन्जिनको टाउकोमा N2 plus Cl minus. खास यसलाई रियाक्सन गर वार्म वाटरसँग, वार्म वाटर अथवा कहिले काहीँ के लेखा हुन्छ थाहा छ? H plus H2O hit लेखा हुन्छ के। केमा कन्भर्ट हुन्छ र त? फिनोलमा। पढाएछौ?
Yes sir.
ल अर्को हेर, CuCl HCl, CuCl HCl, CuCl HCl केमा कन्भर्ट हुन्छ? क्लोरोबेन्जिन, क्लोरोबेन्जिन। CuCl HCl भनेको क्लोरोबेन्जिन। ल भन, CuBr HBr,
Bromobenzene.
CuBr HBr भनेपछि bromobenzene. Very good. CuCl HCl भनेको क्लोरोबेन्जिन, CuCl HCl भनेको क्लोरोबेन्जिन, CuBr HBr भनेको ब्रोमोबेन्जिन। CuBr HBr भनेको ब्रोमोबेन्जिन। CuCN KCN
night.
नै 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 साइनोबेन्जिन। CuCN KCN भनेपछि साइनोबेन्जिन। यो तिनटै रियाक्सनको नाम के हो थाहा छ? स्यान्डमेयर रियाक्सन। फेरि भन गाइस, यो तिनवटै रियाक्सनको नाम के भन त? स्यान्डमेयर रियाक्सन। फेरि भन गाइस, यो तिनटै रियाक्सनको नाम के भन त?
सेन्टमेयर रिएक्सन।
सेन्टमेयर रियाक्सन रे स्यान्डमेयर रियाक्सन।
त्यसो त्यही भन्यो।
यो तिनटै रियाक्सनको नाम के भन्छ? स्यान्डमेयर रियाक्सन। यो तिनटै रियाक्सनको नाम के भन्छ? स्यान्डमेयर रियाक्सन। अब सुन, पोटासियम आयोडाइडको प्रेजेन्समा के गर? हिट गर। पोटासियम आयोडाइडको प्रेजेन्समा हिट गर भने के भन्छ? आयोडोबेन्जिन भन्छ। यो जुन साइनोबेन्जिन छ नि, यो साइनोबेन्जिनलाई तिमी के गर? कम्प्लिट हाइड्रोलाइसिस गर। H plus H2O hydrolysis गर। यो साइनाइड केमा कन्भर्ट हुन्छ? कार्बोक्सिलिक एसिडमा कन्भर्ट हुन्छ कि। साइनाइड केमा कन्भर्ट हुन्छ? कार्बोक्सिलिक एसिडमा कन्भर्ट हुन्छ। सो साइनोबेन्जिनलाई ध्यान सुन, साइनोबेन्जिनलाई के गर? साइनोबेन्जिनलाई के गर? हाइड्रोलाइसिस गर। साइनोबेन्जिनलाई के गर? हाइड्रोलाइसिस गर। केमा कन्भर्ट हुन्छ? कार्बोक्सिलिक एसिडमा कन्भर्ट हुन्छ। यो साइनाइडलाई के रिडक्सन गर? Sodium plus ethyl alcohol,
Amine.
sodium plus हो थाहा छ। साइनोबेन्जिनलाई तिमीले रिडक्सन गर्यो भने यो साइनाइड केमा कन्भर्ट हुन्छ थाहा छ? CH2NH2 मा कन्भर्ट हुन्छ कि CH2NH2 मा कन्भर्ट हुन्छ। फेरि भन गाइस, केमा कन्भर्ट हुन्छ भने त CH2NH2 मा कन्भर्ट हुन्छ। यो CN compound केमा कन्भर्ट हुन्छ भने त CH2NH2 मा कन्भर्ट हुन्छ कि। यो CN compound केमा कन्भर्ट हुन्छ भने त CH2NH2 मा कन्भर्ट हुन्छ। CH2NH2 मा कन्भर्ट हुन्छ। र यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज। कहाँ गयो तिमीहरू?
छैन।
यो कम्पाउन्डलाई तिमी रियाक्सन गर, अल्कोहल के अरे chloroform, chloroform plus alcoholic KOH, chloroform plus alcohol के भन्छ थाहा छ? Isocyanide. And this reaction is known as isocyanide test. यो रियाक्सनलाई हामी के भन्छौँ? आइसोसाइनाइड टेस्ट पनि भन्छौँ। कार्बाइलामिन रियाक्सन। ल, यति रियाक्सनको खेल हो के थाहा छ? Aromatic conversion. हामी यति रियाक्सनको हेल्पबाट 70-80% क्वेसन हामीले मजाले गर्न सक्छौँ कि। यति रियाक्सनको हेल्पबाट 70-80% क्वेसन हामीले मजाले गर्न सक्छौँ, बुझ्यौ? 70-80% क्वेसन हामीले मजाले गर्न सक्छौँ, बुझ्यौ?
Yes sir.
ल, अब हामी एउटा क्वेसनतिर जाउँ है त। केही स्याम्पल क्वेसन्सहरू गरौँ हामी, स्याम्पल क्वेसन्स। ल, फिनोललाई कन्भर्ट गर बाबु, फिनोललाई कन्भर्ट गर।
अलि माथि गएर आउने यसमा।
ल, यो क्वेसन गर त, convert phenol to benzoic acid. फिनोललाई convert गर बेन्जोइक एसिड, फिनोललाई कन्भर्ट गर बेन्जोइक एसिडमा। गरिसकेपछि भन्नु के के गर्यो भनेर है त।
भयो सर।
भयो सर।
भयो? ल, के गर्यो भन्नु?
भयो। फर्स्टमा बेन्जिन बनाउने जिङ्क डस्टसँग रियाक्सन गरेर।
अनि क्लोरोबेन्जिन बनाउने, त्यसपछि टोलुइन बनाएर अनि त्यसको रिडक्सन।
हेर कति सिम्पल छ। र पहिला हामी के गरौँ भन्दाखेरि बेन्जिन बनाइहालौँ। बुझ्यो नि बेन्जिन कसरी बन्छ? म लेख्दिनँ है। जिङ्क डस्ट भनेपछि बेन्जिन बन्यो। यो बेन्जिनलाई के गर, मेरो चार्ज सकिन लागिसकेको छ है, 6%। बेन्जिनलाई के गर, टलिन बनाउने। बुझ्यो नि टलिन कसरी बनाउने थाहा छ? टलिनलाई के गरिदिनु, अक्सिडेसन गर्ने। कति सिम्पल तरिकाले आयो हेर त बाबु नानीहरू, आयो कि आएन भन त। ए बाबु नानीहरू आयो कि आएन भन न।
यस सर, आयो आयो।
र फिनोललाई बेन्जोइक एसिडमा लानु पर्यो भने भेरी सिम्पल। फिनोललाई बेन्जोइक एसिडमा लानु पर्यो भने अब हामी के गरौँ, उल्टो गरौँ, उल्टो बाबु रे, उल्टो गरौँ। बेन्जोइक एसिडलाई कन्भर्ट गर फिनोलमा, बेन्जोइक एसिडलाई कन्भर्ट गर केमा, फिनोलमा। ल, convert benzoic acid to phenol. भयो?
भयो सर।
ल के गर्यो भन त?
पहिला NaONCO राखेर
पहिला सोडा लाइम डिकार्बोक्सिलेसन गरेर बेन्जिन बनायो, भेरी गुड। त्यसपछि तिमीले के गर्यो होला, नाइट्रोबेन्जिन बनाएको होला नाइट्रेसन गरेर। त्यसपछि के गरेको,
डाइरेक्ट 350 डिग्री सेल्सियसमा V2O5 हाल्न दियो।
द्याट त्यस्तो हान्न मिल्दैन भाइ। सो त्यसपछि के गर्छु भने त एनिलिन बनाउँछु, एनिलिन। त्यसपछि बिडिसी बनाउनु पर्यो। थाहा छ बेन्जिनबाट फिनोल बनाउनु पर्यो भने कन्भर्जनको लागि बेस्ट मेथड हो के, नाइट्रोबेन्जिन बनाउने, एनिलिन बनाउने, डाइजोनियम सल्ट बनाउने, N2 plus Cl minus गर। त्यसपछि बोइलिङ वाटर गर, बोइलिङ वाटर।
सर,
हजुर।
यसलाई के यो अमाइड बनाएर हफम्यान ब्रोमाइड डिग्रेडेसन लाउनु चाहिँ मिल्दैन?
सर, भेनेडियम पेन्टाअक्साइडबाट बन्दैन, बेन्जिनबाट 1:2।
नाइ त्यो रियाक्सन हामी युज कन्भर्जन भाइ। सुन्न एउटा कुरा भन्दैछु तिमीलाई होइन, बेन्जिनबाट फिनोल बनाउनु पर्यो भने यही मेथड एप्लाई गर, nitro aniline, diazonium salt, boiling water गर। अरू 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 वान स्टेप वाला रियाक्सन्सहरू नगर के। बुझ्यो मेरो कुरो?
बुझ्यो सर।
के बुझ्यो भन्दाखेरि बेन्जिन, सुन्नु, बेन्जिनबाट तिमीलाई फिनोल बनाउनु पर्यो भने सबसे मेथड के हो, राम्रो मेथड के हो?
अनि त्यो प्रोसेस
नाइट्रोबेन्जिन बना, एनिलिन बना, डाइजोनियम सल्ट बना, बोइलिङ वाटर गर्दै, अरू दिमागै नलगा भाइ।
सर,
बुझे? हजुर।
त्यसलाई अमाइड बनाएर हफम्यान ब्रोमाइड डिग्रेडेसन चाहिँ मिल्दैन?
अनि हफम्यान ब्रोमाइड त एनिलिन भन्छ नि भाइ।
रेसिङ प्रोसेसबाट पनि बनाउन सकिन्छ।
एनिलिन बन्छ अनि N2Cl मा लिएर अनि फेरि बनाउँछ सर।
हजुर।
त्यो एनिलिन बन्छ अनि त्यसबाटै लिएर जाने कि सर? बिडिसी बनाएर फेरि लिएर जाने।
मिल्छ मिल्छ मिल्यो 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 मिल्यो, त्यो मिल्यो। कार्बोक्सिलिक एसिडलाई तिमी अमोनिया हिट गरेर अमाइड बनाऊ, अमाइड पछि तिमीले चाहिँ उ गर्नु पर्यो, त्यही त हुन्छ नि, एक यो बेन्जिन नाइट्रो त्यही त भन्ने एनिलिन, अनि एनिलिन पछि डाइजोनियम सल्ट बनाउने, मिल्छ, त्यो मिल्छ, मिल्यो।
अनि रेसिङ प्रोसेसबाट सर,
हजुर,
रेसिङ प्रोसेसबाट HClO2 हालेर CuCl 260 degree Celsius.
त्यो एक एक लाइनमा रियाक्सन्स युज नगरौँ के भन्नु खोजेको मैले, एक एक रियाक्सनमा हुन्छ नि त्यो युज नगरौँ। ल थर्ड नम्बर क्वेसन गर है, थर्ड नम्बर क्वेसन, फिनोललाई कन्भर्ट गर, convert phenol to benzyl alcohol, फिनोललाई convert गर बेन्जाइल एल्कोहलमा, convert phenol to benzyl alcohol. Guys,
भयो। भयो सर।
ल के गर्ने सुन, फिनोललाई पहिला हामी के गरौँ थाहा छ, बेन्जिन बनाइहालौँ, बेन्जिन बनाऊ। फिनोललाई पहिला के गर्ने भने त गाइस बेन्जिन बनाउने। अब के गर्ने?
टोलिन बनाउने।
Very good. अब
टोलिन गर्ने सर, टोलिन।
टलिन बनाउने,
Carboxylic acid.
Lithium aluminium hydride गरेर
दारू।
Benzoyl chloride.
CH2OH benzyl alcohol बनाउने। बुझ्यो यहाँसम्म? नेक्स्ट क्वेसन गर त, एनिलिनलाई कन्भर्ट गर बेन्जाइल अमाइनमा।
भयो।
ल भन्नु के गर्यो?
पहिला बिडिसी बनाउने।
पहिला बिडिसी बनायो,
बेन्जोसाइनाइड।
रु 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 N2 plus Cl minus गर्यो होइन, त्यसपछि साइनोबेन्जिन बनायो,
साइनोबेन्जिन।
अनि साइनोबेन्जिनलाई सोडियम प्लस इथाइलको रिडक्सन गर्थ्यौँ।
त्यसपछि
Very good, excellent. मजा आइरहेछ भाइ, मजा आइरहेछ?
Yes sir.
जुन मैले अघि रियाक्सन लेखाएको थिएँ नि, बहुत खतरनाक पोइन्ट हो कि यो।
सर एकछिन हेराइदिनु न यही।
ल नेक्स्ट क्वेसनतिर जाउँ है। फिनोललाई कन्भर्ट गर बेन्जिनको टाउकोमा एनसी। भयो?
भयो सर।
ल न, पहिला के गर्न थाहा छ? बेन्जिन बनाउने,
भने तब नाइट्रोबेन्जिन,
नाइट्रोबेन्जिन बनाउने,
एनिलिन बनाउने,
एनिलिन बनाउने,
तब आइसोसाइनाइड।
यस क्लोरोफर्म केओएच। ल यसलाई हामी कन्टिन्यू गर्छौँ नेक्स्ट क्लासमा। आजलाई यति गरौँ, सबैलाई bye bye.
Thank you sir, धेरै राम्रो लाग्यो।
मजा आयो नि? अमाइन्सको नोमेनक्लेचर पर्फेक्ट भयो नि तिमीहरूको? अमाइन्सको नोमेनक्लेचर
यो रियाक्सनहरू पनि आइरहेको थिएन सर।
आइरहेको थिएन? नेक्स्ट क्लासमा खालि हामी सुन, नेक्स्ट क्लासमा हामी खालि के गर्छौँ, प्र्याक्टिस मात्रै गर्छौँ।
No sir.
तिमी के गर्नु, रियाक्सन्सहरू सबै मजाले एकचोटि रिभाइज गरेर आउनु ल।
Yes sir.
Thank you sir.
ल बाई बाई।
हुन्छ सर, हुन्छ।
जस हामीले 2 दिन क्लास लियौँ होइन, हामीले 2 दिन क्लास लियौँ, हिजो र आज क्लास लियौँ, केही न केही त पक्कै फाइदा भएको होला तिमीलाई जस 12 क्लासको।
धेरै सर, धेरै धेरै सर।
धेरै।
धेरै सर, अब लागिरहेछ, बनिहाल्छ सर।
ल बाबु ल
सर तपाईँ त भगवान हुनुहुन्छ सर केमिस्ट्री।
भाइ, नभनिदियो भाइ यार, मलाई लाज लाग्छ। Bye bye.